दुई तिहाईको दम्म देखाइरहेका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार आफ्नै नेताहरूको घेराबन्दीमा परेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष प्रचण्ड लगायत पूर्व माओवादीका नेताहरूले शान्ति सम्झौता र संविधानको मर्म र भावना विपरीत ओली नेतृत्वको सरकार अघि बढे देश फेरि पनि द्वन्द्वमा फस्न सक्ने बताएका छन्। राजधानीमा आयोजित एक पुस्तक विमोचन कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले यस्तो बताएका हुन्। देश द्वन्द्वतर्फ उन्मुख भयो भने ओली नेतृत्वको सरकार ढल्ने निश्चित नै छ। ओली नेतृत्वको सरकारले कानुन निर्माण, सुरक्षा, बजेट सबै विषयमा सरकारले प्रदेश र स्थानीय तहको अधिकार सङ्कुचन गर्न खोजेको प्रत्यक्ष रूपमै देखिएपछि यो सरकार नै ढाल्ने भित्रभित्रै पूर्व माओवादीका नेताहरूको योजना बनाइरहेका छन्। स्रोतका अनुसार प्रचण्डको अगुवाईमा ओली सरकार विरुद्ध योजना बनाउनेमा पूर्व मन्त्री जनार्दन शर्मा पनि रहेका छन्। अध्यक्ष प्रचण्डले भने, हामीले शान्ति सम्झौतामा र संविधान सभाबाट संविधान बनाएर जे प्रतिज्ञा गर्यौं त्यही अनुरूप हामी अघि बढ्न सकेनौँ भने नचाहँदा नचाहँदै पनि देशमा फेरि द्वन्द्वको घाउ चर्किन सक्छ, उनले भनेका छन्। उनले अघि भने, परिकल्पना गरौँ, त्यो कति भयानक होला, अबको नेपालले त्यो धान्न सक्ला? उनले शान्ति सम्झौता विपरीत प्रहरीमा भएका मुद्दा भटाभट अगाडि बढाउन थालेकोमा गम्भीर चिन्ता समेत व्यक्त गरेका छन्। हिजोको सामन्ती निरङ्कुश तन्त्र व्यवस्थाले विभेदमा परेकाहरूलाई राज्य सञ्चालनमा समुचित स्थान दिन त्यही अनुसारको राजनीतिक व्यवस्था निर्माण गरेर शान्ति समृद्धिको नयाँ युगतिर जाने परिकल्पना गरेर तत्कालीन सात राजनीतिक दल र तत्कालीन नेकपा माओवादीले शान्ति सम्झौता गरेको अध्यक्ष प्रचण्डले स्मरण गराएका छन्। यसैबीच सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफैले समर्थन गरेको केपी ओली नेतृत्वको सरकारमाथि प्रश्न उठाएका छन्। प्रचण्डले संविधान अनुसार सरकार चल्न नसकेको घुमाउरो भाषामा आफ्नै पार्टीको सरकारमाथि प्रश्न उठाए पनि पूर्व एमालेका नेताहरू चकित परेका छन्। उनले सरकारद्वारा ल्याइएका ऐन कानुन संविधानको मर्म अनुसार छन् कि छैनन् भन्ने विषयमा गम्भीर प्रश्न उठेको शुक्रबार एक सार्वजनिक कार्यक्रममा बताए। प्रचण्डले कसैको नाम नलिई माओवादीलाई सिधाइ हालियो, अब जे गरे पनि हुन्छ भन्ने नठान्न घुमाउरो भाषामा प्रधानमन्त्री ओलीलाई चेतावनी समेत दिए। उनले सरकार शान्ति सम्झौता र संविधानको मर्म विपरीत चलिरहेको गम्भीर आरोप पनि लगाए। स्थानीय र प्रदेश सरकारलाई दिएको संवैधानिक अधिकार प्रत्यार्जन गर्न सरकार तयार नभएको अध्यक्ष दाहालको आरोप छ। स्थानीय तह सञ्चालन ऐन न्यायिक समिति कार्यविधि र प्रक्रिया नामक पुस्तकको शुक्रबार काठमाडौँमा विमोचन गर्दै उनले कानुन निर्माण, सुरक्षा, बजेट सबै विषयमा सरकारले प्रदेश र स्थानीय तहको अधिकार सङ्कुचन गर्न खोजेको भन्दै आपत्ति समेत जनाएका छन्। अध्यक्ष दाहालले स्थिति यही रहिरहे मधेस र पहाडमा फरक फरक खालको आन्दोलनका सुरु हुने र खतरा पनि औलाए। जनयुद्ध र जनआन्दोलनको मर्मअनुसार सरकारले काम नगरे मुलुकमा माओवादी भन्दा पनि ठूलो आन्दोलन हुने अध्यक्ष दाहालको दावी गरे। दाहालले यस्तो भनाइले नेकपाका नेताहरू दुई भागमा बाँडिएका छन्। स्रोतका अनुसार ओली प्रचण्डबीच पूर्व सहमति अनुसार केही गम्भीर विषयमा कुरा नमिलेपछि प्रचण्ड आक्रोशित भावमा सरकारको आलोचना गरेको बताइएको छ। यसैबीच दुई तिहाईको दम्म देखाइरहेको केपी ओली नेतृत्वको सरकारमाथि आफ्नै पार्टीका नेताहरूले धावा बोल्ने सुरु गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष प्रचण्डलाई पूर्व माओवादी र ओलीदेखि असन्तुष्ट पूर्व एमालेका नेताहरूले केपी ओली सरकार विरुद्ध उचालेका छन्। स्रोतले दिएको जानकारी अनुसार नेताहरूको शान्ति सम्झौता र संविधानको मर्म र भावना विपरीत ओली नेतृत्वको सरकार अघि बढिरहेको छ। त्यसकारण ओली सरकारलाई ठिक ठाउँ सार्वजनिक कार्यक्रमबाटै सचेत गराइएको छ। जिल्ला समन्वय समिति रुकुम पश्चिमले आयोजना गरेको स्थानीय तह सञ्चालन ऐन न्यायिक समिति कार्यविधि र प्रक्रिया नामक पुस्तकको शुक्रबार काठमाडौँमा विमोचन गर्दै अध्यक्ष प्रचण्डले ओली सरकारलाई टार्गेट गरी मन्त्रीहरूलाई संविधान अनुसार चल्न सुझाएका हुन्। प्रचण्डले संविधानले व्यवस्था गरेको अधिकार प्रदेश र स्थानीय तहलाई प्रत्यार्जन गर्न नचाहेको भन्दै सरकारको चर्को आलोचना गरेपछि ओली चकित परेका छन्। अध्यक्ष दाहालले सरकार शान्ति सम्झौता र संविधानको मर्म विपरीत चलिरहेको आरोप लगाए। स्थानीय र प्रदेश सरकारलाई दिएको संवैधानिक अधिकार प्रत्यार्जन गर्न सरकार तयार नभएको अध्यक्ष दाहालको भनाइ छ। अध्यक्ष दाहालले कानुन निर्माण, सुरक्षा, बजेट सबै विषयमा सरकारले प्रदेश र स्थानीय तहको अधिकार सङ्कुचन गर्न खोजेको भन्दै आपत्ति जनाएका छन्। दाहालले संविधानलाई आत्मसात गरेर त्यसको इमान्दार कार्यान्वयन गर्ने कुरामा विलम्ब गरे देश भयानक दुर्घटनामा फस्ने चेतावनी समेत दिएका छन्। प्रचण्डको भनाइलाई उक्त कार्यक्रममा नै नेकपाका नेता एवं पूर्व गृहमन्त्री जनार्दन शर्माले समर्थन जनाएका थिए। प्रदेश र स्थानीय तहलाई सरकारले नियन्त्रणमा लिन खोजेको उनले ओलीमाथि आरोप लगाएका छन्। जनयुद्ध र जनआन्दोलनको बलमा आएको संविधानलाई विभिन्न पनि नियन्त्रण गर्न खोजेको, त्यसको विरुद्ध लड्ने उनको भनाइ छ। स्रोतका अनुसार प्रचण्ड र शर्माले खुलेआम नै ओली सरकारलाई चुनौती दिएका छन् भने अन्य पूर्व एमाले र माओवादीका नेताहरू पनि अहिले उनीहरू गोप्य रूपमा समर्थन जनाइरहेका छन्।